साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2080 साल माघको 1 गतेदेखि फागुन 25 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलको करेन्ट एफेयर सिरिजको यो हाम्रो 42औं भिडियो हो। विगत 41वटा करेन्ट एफेयर सिरिजका भिडियो हेर्न तलको डिस्क्रिप्सन बक्समा जान सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। सबैभन्दा पहिला 2080 माघ 1 गतेको प्रसङ्ग। माघ 1 गते नेपालमा 9औं राष्ट्रिय योग दिवस मनाइएको छ। यस वर्षको नारा चाहिँ गरौँ योग रहौँ निरोग भन्ने रहेको छ। 2072 सालदेखि राष्ट्रिय योग दिवस नेपालमा मनाउन थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा अन्तर्राष्ट्रिय योग दिवस मनाउने घोषणा प्रस्ताव गरेका थिए। सोही प्रस्ताव अनुसार सन् 2016 देखि हरेक वर्ष 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभरि मनाउने गरिन्छ। अब अर्को प्रसङ्ग हेरौँ 2080 माघ 2 गतेको। माघ 2 गते नेपालमा 26औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। यस वर्षको नारा चाहिँ स्थानीय स्रोत र प्रविधि समेत प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने रहेको छ। विक्रम सम्वत 2055 सालदेखि यो दिवस हरेक वर्ष माघ 2 गते मनाउन थालिएको हो। विक्रम सम्वत 1990 को भूकम्प 1990 माघ 2 गते गएको सम्झनामा भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। नेपालमा पछिल्लो समय गएका ठूला भूकम्पहरूको क्रम हेऱ्यो भने 1890मा, विक्रम सम्वत 1890मा 7.8 रेक्टर स्केलको भक्तपुर, ठिमी र बनेपा प्रभावित भएका थिए। त्यस्तै विक्रम सम्वत 1990 माघ 2 गते चाहिँ 8.4 रेक्टर स्केलको सङ्खुवासभा केन्द्रबिन्दु थियो भने विक्रम सम्वत 2072 वैशाख 12 गते 7.8 रेक्टर स्केलको गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएको। अब 2080 माघ 9 गतेको प्रसङ्ग हेरौँ। माघ 9 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय बमोजिम राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC, जसलाई नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर भनिन्छ, यसलाई सूचना प्रविधि विभाग DOIT सँग गाभ्ने निर्णय भएको छ। DOIT भनेको department of information and technology. बैठकले विभाग र केन्द्रसहित राष्ट्रिय साइबर सुरक्षा केन्द्रको समेत सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृत गरेको छ। यससँगै राष्ट्रिय सूचना प्रविधि केन्द्र चाहिँ विभागको मातहतमा आएको छ। NITC अब DOIT को मातहतमा आएको छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्र सोझै सञ्चार मन्त्रालय अन्तर्गत रहने गरी स्थापना गरिनेछ। अब 2080 माघ 16 गतेको प्रसङ्ग हेरौँ। नेपालमा माघ 16 गते शहीद दिवस मनाइन्छ। विक्रम सम्वत 2012 सालदेखि यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 1997 को माघ महिनामा 4 जना शहीदलाई मृत्युदण्ड दिएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। 4 शहीदहरूको मृत्युको क्रम चाहिँ 1997 माघ 10 मा शुक्रराज शास्त्री, माघ 12 मा धर्मभक्त माथेमा, माघ 14 मा दशरथ चन्द र गङ्गालाल श्रेष्ठ। नेपालको पहिलो शहीद भनेर शहीद लखन थापालाई चिनिन्छ भने नेपालको जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चिनिन्छ। अब 2080 माघ 23 गतेको प्रसङ्ग हेरौँ। माघ 23 गते नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता भएको छ। यो सँगै नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका मुलुकको सङ्ख्या 42 पुगेको छ। सम्झौतासँगै नेपाल र स्विजरल्यान्ड बीच सिधा उडान गर्न बाटो खुलेको हो। नेपालले 42 देशसँग द्विपक्षीय हवाई सम्झौता गरे पनि 15 देशमा मात्र उडान भर्दै आइरहेको छ। यहाँनिर हेरौँ, नेपालले हवाई सम्झौता गरेका प्रथम 3 मा चाहिँ 1 नम्बरमा भारत, 2 नम्बरमा थाइल्यान्ड र 3 नम्बरमा बङ्गलादेश सुरुका 3वटा राष्ट्र हुन् भने अन्तिम 3 हेऱ्यौँ भने 42औंमा स्विजरल्यान्ड भर्खरै हेऱ्यौँ, 41औंमा रुवान्डा अनि 40औंमा चाहिँ अस्ट्रेलिया रहेका थिए। अब 2080 माघ 26 गतेको प्रसङ्ग हेरौँ। माघ 26 गतेदेखि अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ भएको छ। तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा ई भिसा सेवाको शुभारम्भ गरिएको हो। यो सेवा सुरु भएपछि संसारका जुनसुकै देशबाट विदेशी नागरिकले अनलाइन मार्फत भिजा आवेदन गर्न पाउँछन्।
भिजा शुल्क बुझाउन, सबै प्रकारका सेवा शुल्क तथा जरिवाना नेपालका मोबाइल ब्याङ्किङ र वालेट सेवा प्रदायक मार्फत अनलाइन भुक्तानी गर्न सकिने भएको छ। अब 2080 माघ 28 गतेको प्रसङ्ग हेरौँ। माघ 28 गते भएको पल्सर स्पोर्ट्स अवार्डको 20औं संस्करणमा उत्कृष्ट पुरुष खेलाडी एथलेटिक्सका दीपक अधिकारी भएका छन् भने उत्कृष्ट महिला खेलाडी एथलेटिक्सकै राजपुरा पछाइ भएकी छन्। पिपुल्स चोइस एवार्ड भने टेबल टेनिसका सिक्का सुवाल श्रेष्ठले हात पारेका छन्। त्यसैगरी उत्कृष्ट युवा खेलाडी चाहिँ क्रिकेटका देव खनाल भएका छन् भने उत्कृष्ट प्रशिक्षक चाहिँ एथलेटिक्सकै चन्द्र गुरुङ भएका छन्। अब 2080 को माघ 29 गतेको प्रसङ्ग हेरौँ। माघ 29 गते पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ गण्डकी प्रदेश सरकारले पहिलो पटक मन्त्रिपरिषदको बैठक मन्त्रिपरिषदको कार्यालयभन्दा बाहिर आयोजना गरेको छ। पञ्चकोट सर्वसिद्ध धाम यो खास गरी बागलुङमा रहेको छ, त्यहाँ मन्त्रिपरिषदको बैठक बसेको थियो। प्रदेशभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक, पर्यटकीय स्थलको प्रवर्धन गर्न प्रदेशका विभिन्न ठाउँमा बैठक गर्ने योजना अनुसार पञ्चकोटमा बैठक बसेको जनाइएको छ। अब 2080 माघ 29 गतेकै अर्को प्रसङ्ग हेरौँ। माघ 29 गते राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको चौथो जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको देखाएको छ। यो हाम्रो चौथो जीवनस्तर सर्वेक्षण हो। पहिलो जीवनस्तर सर्वेक्षण 2052-53मा, दोस्रो 2060-61मा, तेस्रो 2066-67मा थियो भने चौथो 2079-80मा भएको छ। गरिबीको दर सहरी क्षेत्रमा चाहिँ 18.14% देखिएको छ भने ग्रामीण क्षेत्रमा 24.66% देखिएको छ। नेपाल जीवनस्तर सर्वेक्षण तेस्रोमा कायम भएको गरिबीको रेखा प्रतिवर्ष प्रति व्यक्ति 19,261 रुपियाँलाई हालको मूल्यमा रूपान्तरण गर्दा 42,845 रुपियाँ हुन आएको पनि सर्वेक्षणले देखाएको छ। अब 2080 फागुन 1 गतेको प्रसङ्ग हेरौँ। फागुन 1 गते नेपाली महिला क्रिकेटकी प्रमुख ब्याटर रुबिना छेत्री नेपाली महिला क्रिकेटमा शतक प्रहार गर्ने पहिलो खेलाडी बनेकी छन्। रुबिनाले मलेसियामा जारी एसिसी वुमन्स प्रिमियर कपमा मालदिप्स विरुद्ध 54 बलमा शतक पुरा गर्दै दुर्लभ इतिहास रचेकी हुन्। 2021 को नोभेम्बरमा सीता राणा मगरले कतार विरुद्ध बनाएको 82 रन नै कुनै पनि नेपाली महिला क्रिकेटरले बनाएको उच्च योगफल थियो योभन्दा पहिला। ओके, अब अर्को प्रसङ्ग 2080 फागुन 2 गतेको। फागुन 2 गतेदेखि रेडियो नेपालबाट बज्जिका भाषामा समाचार प्रसारण हुन थालेको छ। यो सँगै रेडियो नेपालमा समाचार प्रसारण हुने भाषाको सङ्ख्या 22वटा पुगेको छ। मधेस प्रदेशका रौतहट, बारा र सर्लाही लगायतका जिल्लामा बज्जिका भाषा बोल्ने समुदाय बस्छन्। जनगणना 2078 अनुसार बज्जिका नेपालमा धेरै बोलिने भाषाको सूचीमा छैठौँ स्थानमा रहेको छ। यहाँनिर नेपालमा धेरै जनसङ्ख्या भएको भाषाको क्रम हेऱ्यौँ भने नेपाली 1 नम्बरमा, 2 मैथिली, 3 भोजपुरी, 4 थारू, 5मा तामाङ, 6मा बज्जिका अहिले भर्खर हामी भनिसक्यौँ। त्यसै गरी 7मा अवधि, 8मा नेवारी, 9मा मगर र 10मा डोटेली भाषाको क्रम रहेको छ। यसलाई हामी ने मै भो थाता ब अने मडो भनेर याद गर्न सक्छौँ। अब अर्को प्रसङ्ग 2080 फागुन 7 गतेको। फागुन 7 गते नेपालमा 73औं प्रजातन्त्र दिवस मनाइएको छ। यो दिवस 2007 फागुन 7मा प्रजातन्त्र आएको सम्झना स्वरूप हरेक वर्ष फागुन 7मा मनाइन्छ। 2007 सालको आन्दोलनका क्रममा राजा त्रिभुवन 2007 कार्तिक 21 गते भागेर भारतीय दूतावासमा शरण लिन पुगेका थिए। कार्तिक 22मा मोहन शमशेरले राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेका थिए। 2007 कार्तिक 25मा त्रिभुवन भारत गएका थिए। त्यसैगरी 2007 फागुन 1मा चाहिँ दिल्ली सम्झौता भएको थियो नेपाली काङ्ग्रेस, राणा र राजाबीच।
त्रिपक्षीय दिल्ली सम्झौता भएको। सम्झौताका मध्यस्थकर्ता भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू रहेका थिए। त्यसैगरी 2007 फागुन 4 मा चाहिँ त्रिभुवन नेपाल फिर्ता आएर 2007 फागुन 7 गते चाहिँ प्रजातन्त्रको घोषणा गरी 10 सदस्यीय मन्त्रीमण्डल पनि गठन गर्ने कुरा भयो, जहाँ 5 जना नेपाली काङ्ग्रेस र 5 जना राणातर्फबाट मन्त्री भएका थिए। अब अर्को प्रसङ्ग हेरौँ 2080 फागुन 7 गतेकै। फागुन 7 गते नेपालमा 8औं निर्वाचन दिवस मनाइएको छ। 2073 सालदेखि यो दिवस मनाउन थालिएको हो। यो दिवस 2015 सालमा भएको पहिलो आम निर्वाचनको सम्झनामा मनाउने गरिन्छ। 2080 सालको 8औं निर्वाचन दिवसको नारा चाहिँ निर्वाचनको सफलता, निर्वाचन शिक्षाको व्यापकता भन्ने रहेको छ। ओके, अब 2080 फागुन 10 गतेको प्रसङ्ग हेरौँ। फागुन 10 गते त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराललाई नियुक्त गरिएको छ। विराटनगरबाट अध्यापन सुरु गर्नुभएका बराल 2064 सालमा पोखरा विश्वविद्यालयको उपकुलपति बन्नुभएको थियो। पोखरा विश्वविद्यालयलाई विस्तार गर्ने श्रेय बराललाई जान्छ। अब 2080 फागुन 10 गतेकै अर्को प्रसङ्ग हेरौँ। फागुन 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 5555 किलोको महाघण्ट सर्वसिद्धधाम पञ्चकोट बागलुङमा अनावरण गरिएको छ। पञ्चधातु सुन, तामा, चाँदी, पित्तल र फलाम मिसाएर बनाएको यो घन्टीलाई महाघन्टी नाम दिएको छ। महाघन्टीलाई पञ्चकोटमा निर्माण गर्न लागि 108 फिट अग्लो गण्डकी विश्वशान्ति कलश र निर्माण सम्पन्न भइसकेको हनुमानको मूर्ति नजिकै राखिएको छ। अब अर्को प्रसङ्ग हेरौँ 2080 फागुन 12 गतेको। फागुन 12 गते देशकै सबैभन्दा लामो झोलङ्गे पुल उद्घाटन भएको छ। पुलको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। सिराहा र धनुषा जोड्ने कमला नदीमा बनाइएको यो पुलको लम्बाइ 1500.44 मिटर लामो छ। 1500 भनेको 1.5 किलोमिटर 0.44 मिटर लामो छ भने 1.2 मिटर चौडा रहेको छ। अब 2080 फागुन 14 गतेको प्रसङ्ग। फागुन 14 गते नेपालका भजन शिरोमणि भक्तराज आचार्यको 82 वर्षको उमेरमा निधन भएको छ। विक्रम सम्वत 1999 सालमा धनकुटामा जन्मिनुभएका आचार्यको नेपाली सुगम सङ्गीतमा विशिष्ट स्थान रहेको छ। उहाँ स्वर सम्राट नारायण गोपालका समकालीन गायक हुनुहुन्थ्यो। अब 2080 फागुन 21 गतेको प्रसङ्ग हेरौँ। नेपालमा फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ मन्त्रीमण्डल गठन भएको छ। यसअघि रहेको नेपाली काङ्ग्रेसको गठबन्धनलाई तोडेर नेकपा माओवादीले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका पार्टीसँग मिलेर नयाँ गठबन्धन बनाएको हो। नयाँ मन्त्रीमण्डलमा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने बनेका छन्। यो उनको गृहमन्त्रीको रूपमा दोस्रो कार्यकाल हो। अब 2080 फागुन 21 गतेको प्रसङ्ग हेरौँ। फागुन 21 गतेदेखि नेपालका विदेश स्थित विभिन्न 15वटा नियोगहरूबाट व्यक्तिगत घटना दर्ता, जन्म र मृत्यु दर्ता सुरु भएको छ। जन्म दर्ताका लागि बुबा आमाको नागरिकता, नेपाली नागरिकता, नेपालमै छोडेको भए राहदानी, त्यस्तै बच्चा जन्मेको अस्पतालको कागज, खोप लगाएको कागजात र मृत्यु दर्ताका लागि अस्पतालले दिएको मृत्युको कागज आवश्यक पर्ने विभागले जनाएको छ। ती विभिन्न 15वटा नियोगहरू क्रमशः जस्तै नेपाली राजदूत बेजिङ, नेपाली राजदूत टोकियो, नेपाली राजदूत पेरिस, नेपाली राजदूत दोहा कतार, नेपाली राजदूत स्पेनको मेड्रिड, नेपाली राजदूत बेलायतको लन्डन, नेपाली राजदूत अस्ट्रेलियाको क्यानबेरा, नेपाली राजदूत चाहिँ वासिङटन डिसी अमेरिकाको, नेपाली राजदूतावास बर्लिन जर्मनीको, नेपाली राजदूतावास क्वालालम्पुर मलेसियाको, नेपाली राजदूतावास रियाद साउदी अरेबियाको, नेपाली राजदूतावास सियोल दक्षिण कोरियाको, नेपाली राजदूतावास दोहा युनाइटेड अरब इमिरेट्सको, नेपाली राजदूतावास ब्याङ्कक थाइल्यान्डको र राजदूतावास ओटावा क्यानाडाका रहेका छन् 15वटा नियोगहरू। अब 2080 फागुन 23 गतेको प्रसङ्ग हेरौँ। फागुन 23 र 24मा लोकसेवा आयोगहरूको चौथो राष्ट्रिय सम्मेलन सुर्खेतमा सम्पन्न भएको छ। यसअघि आयोगले सुदूरपश्चिम प्रदेशको कैलाली स्थित धनगढीमा 2079 फागुन 19 र 20 गते सम्पन्न तेस्रो सम्मेलनबाट 5 बुँदे घोषणापत्र र 10 बुँदे निर्णय जारी गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा 2024 जनवरी 9 को प्रसङ्ग। जनवरी 9 मा फ्रान्समा हालसम्मकै सबैभन्दा कम उमेरका गेब्रियल याटाल प्रधानमन्त्री भएका छन्। गेब्रियल याटाल फ्रान्समा सबैभन्दा कम उमेरका, उनी फ्रान्सका 109औं प्रधानमन्त्री हुन्। उनको उमेर 34 वर्ष भनिएको छ। हाल फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन रहेका छन्। अब 2024 जनवरी 26 गतेको प्रसङ्ग। जनवरी 26 का दिन 72औं अन्तर्राष्ट्रिय भन्सार दिवस विश्वभरि मनाइएको छ। यस वर्षको नारा चाहिँ custom engaging traditional and new partners with purpose भन्ने रहेको छ। सन् 1953 को जनवरी 26 मा कस्टम कोअपरेसन काउन्सिल CCC को स्थापना भयो, जसलाई 1994 मा वर्ल्ड कस्टम अर्गनाइजेसन नामाकरण गरियो। यही स्थापनाको दिनको रूपमा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउन थालिएको हो। अब सन् 2024 जनवरी 30 गतेको प्रसङ्ग। जनवरी 30 मा प्रकाशन भएको भ्रष्टाचार सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स 2023 मा नेपालले गत वर्षको भन्दा केही सुधार गर्दै 35 अङ्कसहित 108औं स्थानमा स्थान जमाएको छ। नेपालले गत वर्ष 34 अङ्क पाएको नेपालले यस पटक 35 अङ्क पाएको छ। गत वर्ष 110औं स्थानमा रहेको नेपाल यस वर्ष 108औं स्थानमा उक्लिएको छ। अब सन् 2024 फेब्रुअरी 2 को प्रसङ्ग। वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ भन्ने मूल नाराका साथ फेब्रुअरी 2 मा विश्व सिमसार दिवस मनाइएको छ। सन् 1997 देखि यो दिवस मनाउन सुरु गरिएको हो। हाल विश्वमा 170 देशका 2433 स्थान रामसारमा सूचीकृत रहेका छन्। त्यसमा नेपालका 10वटा स्थानहरू रहेका छन्। सबैभन्दा बढी बेलायतका 175वटा स्थान रहेका छन्। नेपालका 10वटा भए जस्तै बेलायतका 175 र मेक्सिकोका 142 स्थान रामसार सूचीमा सूचीकृत रहेका छन्। सन् 1971 को फेब्रुअरी 2 मा हस्ताक्षर भएको रामसार सन्धि सन् 1975 को डिसेम्बर 21 मा कार्यान्वयनमा आएको थियो। अब 2024 को फेब्रुअरी 5 को प्रसङ्ग हेरौँ। 2024 फेब्रुअरी 5 मा भएको 66औं ग्रामी अवार्ड 2024 मा एल्बम अफ the year बन्न सफल भएको छ टेलर स्विफ्टको मिडनाइट्स भन्ने। त्यसैगरी टेलर स्विफ्ट चाहिँ 4 पटकसम्म एल्बम अफ the year जितेर विश्व कीर्तिमान कायम गरेकी छन्। रेकर्ड अफ the year 2024 बन्न सफल भएको छ मिले सिरुसको फ्लावर्स चाहिँ रेकर्ड अफ the year बनेको छ भने सङ अफ the year बन्न सफल भएको छ विल्ली एलियसको what was I made for भन्ने गीत। ओके, अब अर्को प्रसङ्ग हेरौँ। सन् 2024 को फेब्रुअरी 9 मा। फेब्रुअरी 9 मा नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणको क्रममा परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेन वोङको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो। अब 2024 को फेब्रुअरी 14 गतेको प्रसङ्ग हेरौँ। फेब्रुअरी 14 मा युएई दुबईमा पहिलो हिन्दू मन्दिरको उद्घाटन भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो मन्दिरको उद्घाटन गरेका हुन्। बीएपीएस स्वामी नारायण संस्थाले बनाएको यस मन्दिरको नाम स्वामी नारायण मन्दिर रहेको छ। अब 2024 फेब्रुअरी 13 गतेको प्रसङ्ग हेरौँ। फेब्रुअरी 13 मा 13औं वर्ल्ड रेडियो डे मनाइएको छ विश्वभरि। यसको नारा चाहिँ radio a century informing, entertaining and educating भन्ने रहेको छ सन् 2024 को। अनि युनेस्को 36औं जनरल कन्फरेन्सले सन् 2011 मा घोषणा गरे पश्चात सन् 2012 देखि हरेक वर्ष फेब्रुअरी 13 मा वर्ल्ड रेडियो डे मनाउन थालिएको हो। अब सन् 2024 को फेब्रुअरी 15 गतेको प्रसङ्ग हेरौँ। फेब्रुअरी 15 मा प्रकाशित भएको एक रिपोर्ट अनुसार सन् 2024 मा विश्वको तेस्रो ठुलो अर्थतन्त्र जर्मनी बन्न सफल भएको छ। यसअघि तेस्रो ठुलो अर्थतन्त्र जापानको रहेको थियो। छिमेकी राष्ट्र चीन दोस्रो र भारत पाँचौं स्थानमा रहेका छन्।
2024 को लार्जेस्ट इकोनोमिज हेऱ्यौँ भने 1 नम्बरमा अमेरिका, 2 नम्बरमा चाइना, 3 नम्बरमा जर्मनी, 4मा जापान, 5मा भारत, 6मा बेलायत, 7मा फ्रान्स र 8मा इटली रहेका छन्। अब सन् 2024 को फेब्रुअरी 20 गतेको प्रसङ्ग हेरौँ। फेब्रुअरी 20 देखि 23सम्म थाइल्यान्डमा भएको 11औं Asia Pacific Forum on Sustainable Development APFSD मा नेपालको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ चाहिँ त्यस फोरमको अध्यक्षमा चयन हुनुभएको छ। 11औं APFSD मा दिगो विकास लक्ष्यका 17 गोलमध्ये 5 गोलहरूबारे चर्चा भएको थियो। गोल नम्बर 1 मा पोभर्टी, 2 को जिरो हङ्गर, 3 को क्लाइमेट एक्सन, 16 को peace, justice and strong institution र 17 को पार्टनरसिप फर गोल्स भन्ने शीर्षकहरूमा चर्चा भएको थियो। अब सन् 2024 को फेब्रुअरी 26 को घटनाक्रम हेरौँ। फेब्रुअरी 26 मा भारतका चर्चित गजल गायक पंकज उदासको 72 वर्षको उमेरमा निधन भएको छ। पंकजको जन्म 17 मे 1951 मा गुजरातको जेतपुरमा भएको थियो। अब 2024 मार्च 1 गतेको प्रसङ्ग हेरौँ। 2024 मार्च 1 मा नेपाल र टोङ्गा बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। यो सँगै नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने देशको सङ्ख्या 182 पुगेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम 5 र अन्तिम 5 राष्ट्रहरू क्रमशः प्रथम 5 हामीलाई थाहा छ, पहिलो बेलायत, दोस्रो अमेरिका, तेस्रो भारत, चौथो फ्रान्स र पाँचौँ चाइना हुन् भने अन्तिम हेरौँ। अन्तिममा चाहिँ 178औँमा चाहिँ मालवी, 179मा चाहिँ नाउर, 180मा क्यामरुन, 181मा मार्सल आइल्यान्ड र 182मा भर्खरै हेऱ्यौँ किङडम अफ टोङ्गा रहेको छ। अब अर्को प्रसङ्ग हेरौँ सन् 2024 को मार्च 4 गतेको। मार्च 4 मा पाकिस्तान मुस्लिम लिग नवाज PMLN का नेता शहबाज शरीफ दोस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिएका छन्। उनी पूर्व प्रधानमन्त्री नवाज शरीफका सहोदर भाइ हुन्। शहबाज यसअघि सन् 2022 अप्रिलमा इमरान खानको सरकार ढलेपछि प्रधानमन्त्री बनेका थिए। त्यसअघि उनी 3 पटकसम्म पन्जाब प्रान्तको मुख्यमन्त्री रहेका थिए। अब सन् 2024 को मार्च 8 गतेको प्रसङ्ग हेरौँ। मार्च 8 मा 114औं अन्तर्राष्ट्रिय महिला दिवस विश्वभरि मनाइएको छ। यस वर्षको नारा invest in women accelerate progress भन्ने रहेको छ। राष्ट्रिय नारा चाहिँ महिलामा लगानी, सभ्य र समुन्नत समाजको थालनी भन्ने रहेको छ। पहिलो पटक मनाइएको चाहिँ सन् 1909 को फेब्रुअरी 28 मा मनाइएको थियो। सबैभन्दा पहिलो पटक। सुरुमा यो दिवसको खास दिन तोकिएको थिएन भने संयुक्त राष्ट्रसङ्घले मार्च 8 मा महिला दिवस मनाउने निर्णय चाहिँ सन् 1914 मा गरेको थियो। सन् 1914 पछि हरेक वर्ष मार्च 8 मा महिला दिवस, अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिन्छ। ओके, यो सँगै आजको प्रसङ्ग यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।